म एउटा नेताबाजी पनि गर्छु है, तर म श्रमिक लिएर हिँड्छु। म श्रमिक जे पनि श्रमिकलाई सोध्छु, म श्रमिकलाई सोधेर मात्रै काम गर्छु म।
तपाईँहरूको अब यो अनसन अब कुनै समस्या समाधानको सूत्रमा अथवा समाधानको बाटोमा आएन भनेदेखि तपाईँहरू यस बाहेक अनसन बाहेक अन्य कुनै मतलब आन्दोलनमा अलिक अगाडि उत्रने तयारीमा हुनुहुन्छ कि?
हजुर, अवश्य अवश्य। अब त्यतिखेर त म अहिले अब पछि हामी फेरि रणनीति बनाउँछौँ, किनभने अब म त किनभने यस्तो त्यसले के भन्यो के भन्यो, तर मान्छे भएपछि एउटा सोचेर बोल्नुपर्छ है। इक्जाम अब जस्तो हाम्रो यहाँ अनसन बसिरहेछ, अब बिहानै बिहान अनसन बसेर खदा लगाएर मेरो घरमा आउँदा रिस उठ्दैन? त्यो बिना हामीलाई चाहिँ हाम्रो भित्र चाहिँ फुटाउनु खोजेको नि त यहाँले, फुटाउनु खोज जति यहाँहरूसँग मिल्नु चाहन्छ भने यहाँ आउनुपर्छ, यहाँ अनसनमा आउनुपर्छ, जनताको सामुन्ने भन्नुपर्छ, जनताको सामुन्ने भन्नुपर्छ।
मेरो प्रश्न तपाईँलाई थियो होइन, अनसन यदि यो रिले अनसन चाहिँ तपाईँहरूलाई कुनै अब यसको समाधान निस्केन भने तपाईँ कस्तो किसिमको अल्टरनेटिभ तपाईँ अप्नाउनुहुन्छ?
मैले भने त त्यतिखेर हामी बसेर लिन्छु, निर्णय लिन्छु नि त।
निर्णय लिनुहुन्छ?
किन मेरो एक्लै डिसिजन होइन, हाम्रो वन्दना मेन आउँछ, हाम्रो उयो पनि आउँछ, अरू प्रतिनिधि पनि आउँछ, त्यतिखेर उहाँसँग निर्णय लिन्छु नि त हामीहरू, किनभने हाम्रो ब्याकबाट सपोर्ट छ नि त हामीलाई, होइन? कागजपत्र करेस्पोन्ड हुँदैछ। तर मैले त्यही भने यहाँको 15-20जना जस्तो एकजनाको झन्डै 100, 150, 200, 100, झन्डै 190 एकड छ त्यो बाहिरको, त्यसले जमिन किनेको छ, त्यसको डकुमेन्ट छ, पछि लाने अथोरिटी छ, त्यसले गर्दा कम्पनीको त हुन्छ, आयो भने कम्पनीको त हुन्छ, उसले त त्यसै त आउँदैन नि त। गभर्मेन्टले त यो त गभर्मेन्टले चलाउँछ नि त, गभर्मेन्टले चलाएको त राम्रो हो नि त, हामीलाई राम्रो। म त्यही भन्छु। अब त्यो अब फर्दर के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो बसेर अब ठुल्ठुलो अब जस्तो हाम्रो नेता वन्दना मेनहरूसँग लिएर हामी बस्छौँ, बसेर के निर्णय हुन्छ अब त्यो अनसन चाहिँ हाम्रो जारी रहन्छ।
तपाईँहरू अब वन्दना म्यामको डिसिसनमा अब तपाईँहरूको अब आगामी कार्यक्रम, भावी कार्यक्रम चाहिँ तपाईँको वन्दना म्यामसँग बातचित गरेर मात्रै।
हामी सबैसँग जोडिएका छौँ, श्रमिक सबैसँग जोडिएका छौँ।
हजुर,
अब वन्दना मेन हुन्छ है, जोडिएर हामी बातचित गरेर के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यही हामी अब रणनीति बनाउँछौँ।
अब पानीघट्टाको अनसनलाई हजुरहरूले प्रतिनिधित्व गर्नुहुँदैछ है, कहाँ कहाँको श्रमिकहरूले हजुरहरूलाई फोन मार्फत?
जस्तो भने अब आज यो भोलि त बिजनबारीबाट आउनु हुँदैछ, हिजो पुटुङबाट आउनुभयो, लङ्बीबाट आउनुभयो, जति श्रमिकहरूलाई हामीले उहाँलाई हामी टेक पुऱ्याउँदैछौँ, उहाँले पनि हामीलाई पुऱ्याउँदैछ। किन हामी आउँदाखेरि हाम्रो जति अनसन बसेकोलाई उहाँलाई एउटा खुसीको पाउनुहुन्छ नि त, त्यस्तो पाउनुहुन्छ। जस्तो भने यहीँको लोकल पनि आउँदैछ है, बाहिरबाट पनि आउँदैछ, त्यसले गर्दा उहाँलाई जतिजना आउँदैछ हामी उहाँलाई धेरै धेरै म स्वागत गर्छु, तपाईँ आइदिनुहोस्। अब हाम्रो पानीघट्टाको लागि जस्तै यहाँ अनसन बसेकोलाई तपाईँले उसलाई उत्साह दिनुहोस् भन्दै म
एकछिन एउटा कुरा प्रश्न मलाई सोध्नु मन लाग्यो है। अब यसरी बगान बन्द भइरहेको छ अथवा बगानमा काम भइरहेको छैन, 2 दिन अथवा 1 दिन भइरहेको छ हप्तामा है, गर्दै थियो पहिला। अब यस्तो अवस्थामा चाहिँ बगानवासीले आफ्नो जीवन चाहिँ कसरी यापन गरिरहेका थिए?
अब के खोला नाला कोही आउँदैन, गुवा जान्छ, तपाईँले सुन्नु हाल्नु होला, पानीघट्टाको त्यो आदि अर्धो सिमलबारीतिर जान्छ, हिजो अस्ति लगेर गर्दैन पनि एक्सिडेन्ट भयो, सुन्नुभयो?
हजुर,
किन गयो? यहाँ 3 दिनले कामले घर त बालबच्चा त उयो हुँदैन नि त, गुजरात जाँदैन नि त, ऊ सिमलबारीमा जाँदा एक्सिडेन्ट भयो, यसको रिस्पोन्स को? मालिक भए त जान्थेन नि त, मालिक भए त यहाँ यहीँ काम गर्थ्यो नि त उसले। हेर्नुहोस्, यसरी दुईपल्ट भइसक्यो, कोही मन्दातिर जान्छ, कोही हिलसाइडतिर जान्छ, अन्त कोही उहाँ मकैबारीतिर जान्छ, अन्त पेट गुजारा त चलाउनु पर्यो।
बाहिर गएर काम गर्नुपर्ने अवस्था छ।
अब यहाँ 3 दिनै दिन्छ, अब काम दिएन भने उहाँ सञ्चालन कमिटी गयो भने चुपचाप से बस्छ। अन्त यतातिर बिटा भेट्यो, यतातिर बिटा भेटेको पाएको त अन्त कहाँ बोल्छ अन्त यहाँहरू। मैले भने त म स्वयं सञ्चालन कमिटीमा थिएँ, पति आउँछ झन्डै एक सालमा झन्डै 5 लाख, 4-5 लाख आउँछ। त्यो 4-5 लाखको पतिको चाहिँ हिसाब जोड्नुहोस् त कति हुँदो रहेछ, लु 30 रुपियाँले जोड्नुहोस् त।
तपाईँ चाहिँ स्वेच्छाले नै अब त्यो सञ्चालन समितिबाट निस्किनु भयो कि तपाईँ?
म मात्रै निस्किनँ, थुप्रो निस्केको छु। 20 लाख, 20 लाख किलो सालमा। लु भन्नुहोस्, हाम्रो बगान 50,000 एक दिनको, एक टाइमको पति 50,000 पति आएको हेर्नुहोस्। तर के हो, त्यही लोभ बिएर क्या पग्ला भएको, पैसाको बिट्टा खेलाउनु पाएन, पाउँदैन नि त, त्यही भनेर पग्ला भएर चाहिँ यहाँ छटपटेको, मै गर्छु मान्छेले मै गर्छु भनेर।
हामी चाहिँ छोडिदिउँ। जति जबरजस्ती गर्छ हामी पसिहाल्छौँ। यसको रिस्पोन्स लिनुपर्छ प्रशासनले।